दार्जिलिङ पुलबजार खण्डको कैजले ग्रामको मुख्य बजार कैजले नजिकै गएको पहिरो दैनिक रूपमा बिकराल बन्दै गएको छ भने उक्त पहिरोले लगभग आधा दर्जन घरहरू प्रत्यक्ष तथा अन्य धेरै घरहरू अप्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। यसका साथै पहिरोले कैजले बिजनबारी मार्गलाई पनि बन्द गर्न सक्ने आशंका बढेको छ। यसैबीच उक्त पहिरोलाई रोकथामको निम्ति सम्बन्धित निकायले हेलचेक्राइ गरेको तथा भर्ने जस्तो पहल नगरेको पीडितहरूको गुनासो छ भने पञ्चायत तथा खण्ड विकास बाहेक विपद व्यवस्थापनका अन्य विभागहरूले यसलाई गम्भीरतापूर्वक लिँदै न सकेसम्म रोकथामको पहल गरिनुपर्ने उनीहरूको तर्क छ। अर्कोतिर खण्डको सबैजसो ग्राममा प्राकृतिक आपदाले क्षति गरेकोले खण्ड विकास कार्यालयमा व्यस्तता रहे पनि सकेसम्म प्रभावित क्षेत्रलाई ध्यान दिएको तथा सहयोग गर्न तत्पर रहेको खण्ड पञ्चायत समिति उपसभापति पेम्बा मोक्तानले बताएका छन्।
तपाईँ यो पहिरोकै है मुखैमा भएको घरको मालिक हुनुहुन्छ। यो घटना चाहिँ कहिले भएको थियो?
यो 7 दिन, 7 दिन।
7 दिन भयो नि। तपाईँले 7 दिनसम्म यहाँनिर ठुलो क्षति भइसकेको छ। तपाईँको माथिल्लोपट्टिको घरको माथिल्लोपट्टिको भूभाग नै पुरिएको छ है।
हजुर।
तपाईँलाई पक्षबाट अथवा सरकारी पक्ष निकायबाट चाहिँ कस्तो के सहुलियतहरू भइसकेको छ?
मेरो घर त भित्रपट्टि पुरा पानीहरू, हिलोहरू, माटोहरू पसेर पुरा क्षतिग्रस्त भइरहेको छ। दुई तिनवटा कोठामा पछाडि एकदमै जग्गै छैन जाने पनि, दैलोहरू भत्काएर, खिड्कीहरू भत्काएर सबै माटोहरू भित्र पसेको छ। त अहिलेसम्म 5 दिनसम्ममा पनि बिडिओ आइपुगेन, बिडिओलाई खबर भएन या त के भयो। 5 दिन बाद बिडिओ आयो यहाँनिर, किनभने बिजनबारी अलिक टाढो पर्छ यहाँबाट 8 किलोमिटरको बाटोमा। उहाँलाई यहाँ कैँजली आइपुग्नु 5 दिन लाग्यो। आएर यहाँ हेऱ्यो ओऱ्यो, डल्लै हेऱ्यो, सबै देखिसकेपछि हामीले भन्यौँ अलिकति तपाईँहरूको डिजास्टर सेल छ त अलिकति यसो यहाँनिर कुलो काट्ने कामहरू लगाइदियो भने धेरै राम्रो हुन्थ्यो भनेर भन्दा उहाँले के भन्नुभयो भने यो हाम्रो काम होइन, हाम्रो काम तपाईँहरूको के काम चाहिँ हो, तपाईँहरू ब्लकमा बसेर भिडियो भएर तपाईँको चाहिँ के काम छ भनेर भन्दा हाम्रो बाटो खोल्ने काम मात्रै हो। यहाँ पछाडि यत्रो पहिरो गइरहेको छ, उसले त्यो बाटो खोल्ने मात्रै काम। बिडिओले यहाँनिर कहाँ मधेसबाट कस्तो गभर्मेन्टले चाहिँ बिडिओलाई चाहिँ यहाँनिर ल्याएर राख्यो, उसको के कामै छैन यहाँनिर। त ऊ चेयर तताउनु मात्रै हो, तलब थाप्नु मात्रै हो। जनतालाई के भइरहेछ, कसो भइरहेछ उसले केही वास्तै गरेको छैन, कुनै सहयोग अहिलेसम्म पाएको छैन।
हजुर
हिजो एकजना रमेश कडरिया आएर चाहिँ सबलाई फोन गरेर मात्रै आज 25वटा तिरपाल आइपुग्यो।
हजुर। यो 25वटा तिरपालले के कति रोकथाम होला?
केही पनि हुँदैन, केही पनि हुँदैन। रमेश कडरियाले 100वटा तिरपाल लगेर जानु, जबसम्म तिरपाल आइपुग्दैन तबसम्म म यो जग्गा छोडेर जाँदिनँ भनेर भन्दाखेरि निकै हङ्गामा भयो। सबलाई फोन गरेर सबलाई कराएर यताउति, तर आज डिएमसम्म पनि फोन गर्यो उहाँले, तर आज यति बेलातिर 25वटा तिरपाल मात्रै आयो। तिरपाल 25वटा तिरपालले केही पनि हुँदैन।
हजुर। यो रोकथाम गर्नको निम्ति है तपाईँको बुताले नपुगे पनि सरकारी निकायले पनि रोकथाम गर्नु सक्छ जस्तो लाग्छ नि, तपाईँले के भन्नु?
हजुर, अब यो त अब अहिले चाहिँ झट्टै वालहरू गर्ने सम्भव छैन, पुरा माटोहरू गिलो भएको छ, डल्लै माथिबाट पानी पसेर यस्तो भएको छ। तर यसलाई रोकथाम गर्नुको लागि, जनतालाई बचाउनुको लागि तिरपालहरू ल्याएर लगाउनु सक्थ्यो। अस्ति यो 7 दिन अगाडि कमसेकम 8-10वटा तिरपाल ल्याएर लगाएको भए यत्रो क्षति हुने थिएन पनि, 100वटा तिरपाल लाग्छ भन्ने त्यो कुरा पनि आउँथेन। तर अब पछाडिबाट उहाँहरूले गरिदियोस् हामीलाई यो वालहरू गरिदियोस्, किनभने यो माथिपट्टि दुईवटा घर त झुन्डिरहेको छ, यो डल्लै आउँदैछ, मुनिपट्टि बाटो छ, मुनिपट्टि मणि घलेको घर छ, उता दिलु स्याङ्बोको घर छ, यो ढुङ्गाहरू ठुल्ठुलो बसिरहेछ। यो माटो डल्लै आयो भने कुनै दिन गाडीलाई पनि लाग्न सक्छ, मान्छेलाई घर त क्षति हुन्छै हुन्छ, त्यस्तो अवस्था छ यहाँ।
हजुर। यो एक त तपाईँको यो निकै ठुलो नै भीषण पहिरो गयो है। यो पहिरोलाई निरीक्षण गरेर ग्राम पञ्चायत अथवा पञ्चायत समितिबाट के कस्तो आश्वासन भएको छ?
यो जुन दिनदेखि पहिरो गयो त्यो दिनदेखि नै यहाँको ग्राम पञ्चायत सदस्य सचिन तामाङ ऊ चाहिँ त्यही दिनदेखि नै एउटा दुईवटा तिरपाल ल्याउँदै आएर डेली आएर ऊ आफैले पनि लगायो, कतिवटा उसले ब्लकबाट ल्यायो, कतिवटा यो उसले आफैले किनेर पनि एक दुईवटा लगाउने काम भयो। तर अरू उसको छोडेर कोही पनि आएन यहाँनिर।
न राजनीतिक कोही लिडरहरू आयो, न त डिपार्टमेन्टको मान्छेहरू, कोही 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 पनि आएन।
हजुर, के भन्नुहुन्छ तपाईँ? यो तपाईँ एउटा पीडित हुनुहुन्छ है, भोलिको दिनमा तपाईँ यो जग्गाबाट छोड्नुपर्ने अवस्था पनि हुनसक्ने यहाँनिर सम्भावना रहेको छ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब अहिलेसम्म त हामी यहाँ दाजुको घरमा बस्दैछौँ। राति भएपछि हामी त्यहाँ गइहाल्छौँ। दिउँसो पनि पानी पर्नु थालेपछि हामी त्यहाँनिर जानुपर्छ। त अब सरकारले अब यसको यो तपाईँको च्यानल मार्फत हेरेर अब केही वालहरू गरिदियो भने राम्रो हुन्छ।
हजुर, हस् हस्। तपाईँ एकजना यो घरकै आमा हुनुहुन्छ है, पहिरोले निकै क्षति भएको छ, कसरी रहनुहुँदैछ तपाईँहरू?
हजुर, हामी कसरी रहनु घर छैन, घर सबै भित्र पानी पानी देखिहाल्नु भयो, पानी पानी छ होइन।
हजुर
सबै वासरुमहरू डल्लै नै पानी माटोले भरेर अब युज नगरिसक्नु छ हामीलाई है।
हजुर
पानीको पाइप टुटेर पानीको पाइपको व्यवस्था केही छैन हामीलाई, पानी डल्लै उयो छ, हामीलाई वासरुमधरि जानुलाई असुविधा भइरहेछ अहिले।
हजुर। यो तपाईँहरू यदि यो जग्गाबाट विस्थापित हुनु पर्नेछ है, सरकारी पक्षबाट कुनै सेल्टर हाउसको लागि तपाईँहरूलाई व्यवस्था गरिएको छ कि के छ कस्तो?
खै अहिलेसम्म त केही गरेको छैन होइन, हामीलाई त गरेको छैन, हामी बनाएको पनि छैन, हामी देखेको पनि छौँ, हामीलाई कहाँ चाहिँ सेल्टर दिएर राख्छ गभर्मेन्टले होइन, कहाँ चाहिँ बनाएको छ हामी देखेको छैनौँ अहिलेसम्म, के हो कसो हो देखेको छौँ।
हजुर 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 हजुर। कुनै कुनै दिन तपाईँहरू यो जग्गालाई छोडेर अथवा यो घरलाई छोडेर, किनभने खतरा पनि हुनसक्छ, बर्खायाम यो मात्र यो पालि मात्रै होइन, अर्को पालि पनि आउन सक्छ नि है, त्यति बेला चाहिँ तपाईँहरूको तयारी चाहिँ कस्तो छ भनेर चाहिँ सरकारसँग के भन्नुभएको छ तपाईँहरूले?
हजुर हजुर, अब के भन्नु भने त अब यत्रो यो इयर मात्रै होइन नि त, अब नेक्स्ट इयर पनि त मनसुन आउँछ, नेक्स्ट इयर पनि हुन्छै हुन्छ होइन, त्यो त हुन्छ।
हजुर
अब तपाईँ देखिरहनु भयो झुन्डिरहेको छ, रुखहरू झुन्डिरहेको छ, ढुङ्गा झुन्डिरहेको छ। अब हामी सरकारलाई चाहिँ के भन्छ भने बिस्तारै बिस्तारैसँगले एउटै साइड एउटै स्किमबाट हुँदैन होला होइन, अब उनीहरूको अब हामी जान्दैनौँ रहेछ त, अब एउटा नभए पनि दुई तिनवटा स्किम लगाएर सेट ब्याक गरेर हामीलाई प्रोटेक्सन गरिदियो भने चाहिँ कता कतै नेक्स्ट इयर चाहिँ बाँच्छौँ कि हामी होइन, हाम्रो घर बाँच्छ कि भन्ने आशा छ हामीलाई।
हजुर हजुर हजुर
है सरकारले होइन, हामी अर्का घरमा बस्दैछौँ, कति दिनदेखिको हामी 5-6 दिन भइसक्यो हामी अर्का घरमा गएर बसेको होइन, हामीलाई पनि त अप्ठ्यारो हुन्छ त, चाडबाडको बेला छ, कति दिन बस्नु, हामीलाई पनि सरकारले चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो नि त, हामीलाई त्यस्तो कस्तो गरिदिनु पऱ्यो हाम्रो लागि त। हामी त त्यस्तै केही न केही भएको जस्तो मान्छे जस्तो भइसक्यौँ हामी, यहाँनिर अर्का घरमा बस्नु छ, घरमा पानी छैन, वासरुमको व्यवस्था भएको छैन, डल्लै तपाईँले देख्नुभयो पानी भरिरहेको छ, माटो पसिरहेको छ, त्यो सब चाहिँ गरिदियो।
हजुर।
अब यो जुन प्रकारको यो पानीले ड्यामेज गर्यो तपाईँहरूको अगाडि छर्लङ्ग छ। यो पहिरो यो बढाएर जाने रोडदेखिको लिएर यो थापा गाउँ जाने स्कुलसम्म नै ड्यामेज पारेको छ। चर्च लाइन यो माथिको घरहरू झर्न लागिरहेको छ। हामी के भन्न चाहन्छौँ भने यहाँको जनताले चाहिँ जो पञ्चायतबाट जुन चाहिँ सहयोग पुर्याउनु पर्ने कामहरू भइरहेको छ, अनि पञ्चायतमा यस्तो व्यापक राशिहरू पनि छैन जसलाई यसलाई प्रोटेक्सनहरू गर्न सक्छ, त्यो पनि उनीहरूसँग केही फन्डहरू नभएको कारणले यो असुविधामा छ। यहाँ पालले मात्रै केही सम्भव छैन र यस्ता थुप्रै डिपार्टमेन्टहरू छन्, जस्तै एजुकेसन डिपार्टमेन्ट भयो अनि अन्य डिपार्टमेन्टहरूले यसलाई प्रोटेक्सनहरू गरेर कुनै रोकथाम गर्ने गरिदिन्छ कि भन्ने हामी कैजलेको जनताद्वारा हामी आशा राखेको छौँ। यहाँ त यस्तो महसुस गरिरहेछौँ कि हामी त सरकार बिना नै बाँचेको जस्तो यहाँ सम्भव उस महसुस भइरहेछ। र यसर्थ हामी सम्पूर्ण कैजलेको जनताद्वारा त डिपार्टमेन्टहरूलाई हामी अपिल गर्न चाहन्छौँ। बिडिओ साहब लगायत डिएम साहबसँग पनि हामीले यो सबै नक्साहरू हामीले पठाउने कामहरू भइसकेको छ। उहाँहरूले यसमाथि केही निरीक्षण गरिदिनुहुन्छ कि भन्ने हामी ठुलो आशा राखेका छौँ।
तपाईँहरू नि अहिले पीडित हुनुहुन्छ, रातारात कुनै पनि बेला ठुलो दुर्घटना हुनसक्छ भनेर त्रासित पनि हुनुहुन्छ नि, कसरी रहनुहुँदैछ तपाईँ?
ज्यू, यो अब कोही साथीहरूको अब हाम्रै पनि त्यस्तै अवस्था छ, बेलुका घर छोड्यो कहीँ गएर आश्रय लिने कामहरू भइरहेको छ। यसर्थ अहिलेसम्म कुनै पनि अब हामीले देख्यौँ यस्तो पहिरोहरू थुप्रै। 85 सेप्टेम्बर शुक्रबारको दिनको त्यो ठुलो भल पहिरोमा त्यस समयमा थुप्रै किसिमको राहतहरू सरकारद्वारा हुने गर्थ्यो। जस्तै रिम्बिक सिरी खोलाको त्यत्रो ठुलो भयङ्कर पहिरोमा पनि बहुत ठुल्ठुलो राहतहरू दिलाउने काम, मेडिकल क्याम्पहरू बस्ने अनि रिलिफहरूको क्याम्पहरू बस्ने अनि जो जो भिक्टिम परिवारहरू छ उहाँहरूलाई कहाँ सिफ्टिङ गराउनु पर्ने त्यस्तो खालको व्यवस्थाहरू हुन्थ्यो। तर यस वर्ष चाहिँ हामीले यो सबै कुराहरू हामीले देख्न सकेनौँ।
पञ्चायतद्वारा जुन चाहिँ सहुलियत, पञ्चायतद्वारा जुन चाहिँ काम गरिरहेको छ, पञ्चायत समितिको भाइस चेयरम्यान आउनुभएको छ पेम्बा तामाङज्यू, उहाँले उहाँको डोजर लगाएर यो साफसुग्घर गर्दैछ। अन्य कुनै पनि यहाँ केही पनि कार्य हुन सकेको छैन।
हेर्नुहोस्, सम्पूर्णलाई नमस्कार। विशेष अब यो अहिले जुन यो डिजास्टरको उसले गर्दाखेरि सम्पूर्ण हाम्रो 23वटै जिपीमा चाहिँ बहुतै बिगार भएको छ। धेरै बिगार भएको कारणले गर्दाखेरि हामी पनि चारैतिर घुमिरहेको छौँ। पञ्चायत समितिबाट जति पनि हाम्रोबाट पाउनुपर्ने बिडिओ साहबसँग मिलेर हामीले गरिरहेको छौँ। अब कति ठाउँतिर माटो सोर्नु, यो रुखहरू काट्नु हामी इन्फर्मेसन ब्लकलाई दिएर या पाल कमी भएकोमा हामीले सबै नै हामीले पूर्ति गरिरहेका छौँ। अब पञ्चायतको थ्रुबाट गएको बाहेक पनि हाम्रो पञ्चायत समितिबाट पनि धेरै पालहरू वितरण गऱ्यौँ हामीले नै। अहिले मै पनि घुमेर कति जग्गा यहाँ कैजले बजारमा बहुतै क्षति भएको छ, अनि यो उता बडारेपट्टि नै धेरै क्षति भइरहेछ। यसलाई सबै हामी पञ्चायत समितिले नै एकदमै खटेर सबै कतिवटा घरहरू भन्नुभयो, हेर्नुहोस्, त्यसमा हामीले गएर अब अरू त धेरै छैन र पनि पाल चाहिँ अहिले फर्स्ट चाहिँ पालहरू चाहिँ दिँदैछौँ। अनि प्रत्येक घरहरूको क्षतिको चाहिँ रिपोर्टिङ गर्नुपर्छ र रिपोर्टिङ गरेर हामीले उनीहरूको जति क्षति भएको छ त्यो अब ब्लकमा दिएर यो माथि अब कता ऊ गर्नुपर्ने हाम्रो डिएमको थ्रुबाट डिएमले पनि यो सबै जति पनि रिपोर्टिङ गरेर हामीले सबै माथि डिएमलाई बुझाउनु पर्नेछ। र यसरी नै अब अरू हाम्रो एक जग्गा मात्रै छैन, यो अब 23वटा जिपीमा भरिमा नै हामीले हेर्नुपर्छ र प्रत्येक मेम्बरले पनि सबैले यसो 10-15वटा 10-15वटा पाल लगेर उनीहरूले पनि त्यही जिपी अन्दरै भित्र नै बाँडिरहेको छ।
धेरै जग्गाबाट गुनासोहरू पनि आइरहेको छ, जनगुनासो पनि आइरहेको छ है। मेरो घरमा क्षति भयो तर ग्राम पञ्चायत अथवा पञ्चायत समितिबाट कोही पनि भिजिट आएन, मैले पालधरि पनि पाइनँ भन्ने गुनासोहरू पनि भइरहेछन्। वास्तवमा यो कतिसम्म साँचो हो?
यसमा चाहिँ अब सम्पूर्णलाई यो अब जहाँ जहाँ ठुल्ठुलो भएको छ, अब धेरै प्रायलाई नै पाल चाहिँ दिइसकेको छ। अब कसैको सानो भएको छ भने अब धेरै भएकोलाई नै हेर्नु पर्यो हामीले। अब ठुल्ठुलो जसको क्षति भएको छ उसकोलाई नै हेर्नु पर्यो। सानो सानो भएकोलाई अहिले हामीले त्यत्तिकै रोकिरहेको छौँ। र पनि प्रायः त मैले देख्दा चाहिँ प्रायः अब पहिरोले छोपेको, पहिरो गएको यस्तोहरूमा त प्रायः नै दिइरहेको छ, यसमा कुनै शङ्का छैन।
अहिले हामी यो कैजले पहिरोकै अगाडिपट्टि नै छौँ। यो कैजले पहिरोले निकै भीषण रूप लिएला जस्तो भइरहेको छ नि, तपाईँको तयारी कस्तो रहेको छ?
यसमा चाहिँ हामीले अहिले के गर्दैछौँ भने मेन चाहिँ यसलाई सफा गरेर यो घरको अब माथिल्लोपट्टि पुरै पुरिराखेको छ, अनि यतापट्टि पनि उसको उकालो चढ्ने सिँढीहरू सबै बन्द भइरहेछ। अन्त यसलाई चाहिँ हामीले अब ब्लककै थ्रुबाट डोजर ल्याएर यहाँको सफा गरिरहेछौँ। र यो अब यो बाटोहरू प्राय हाम्रो पञ्चायत समितिले नै सफा गर्दैछ। यता कैजले बिजनबारी, यो उता के अरे उतिर पनि अस्ति गोरुकट्टातिर पञ्चायत र पञ्चायत समितिले नै गरिरहेको छ।